ब्रह्माण्ड नायक भगवान श्री सत्य साई बाबाको चरण कमलमा मेरो कोटि कोटि प्रणाम। साईराम, म भगवान सत्य साई बाबाको यात्रामा म कसरी बाबासँग सम्बन्धित भएँ, मेरो जीवनमा कसरी उहाँ आउनुभयो र मैले कसरी उहाँबाट प्रेरणाहरू पाएँ, त्यसको छोटकरीमा केही बताउन म आज गइराखेको छु। 1956 to 1960मा चाहिँ म कलेज अफ एजुकेसन चेतभवन लाजिपाटमा बिएडको छात्र थिएँ। अनि त्यहाँ लाइब्रेरीमा हामी गएर पढ्दाखेरि धर्मयुग त्यस्तो लाग्छ मलाई, धर्मयुगमा चाहिँ मैले सत्यसाई बाबा सम्बन्धी केही त्यहाँ आएको थियो, त्यो मैले पढेको थिएँ। उहाँको फोटो पनि थियो त्यहाँ, मैले हेरेको थिएँ। तर मलाई त्यति असर परेन, किनभने म त्यति साधु सन्तहरू यतिपट्टि त्यति मेरो ध्यान जाने, म नास्तिक त थिइनँ, नास्तिक त होइन, म भगवान्लाई मान्थेँ। किनभने मेरो गाउँमा बुवाहरूले शिवालय मन्दिर बनाएको छ, त्यो शिवालय मन्दिर अहिले पनि छ हाम्रो, म जन्मेको गाउँमा, मेरो हजुरबुवाको नाममा। अनि त्यहाँ जहिले पनि बिहान पूजा लिएर, म घरको पूजा लिएर त्यहाँ पूजा गर्न जान्थेँ। तर म साधु सन्तप्रति त्यति मेरो श्रद्धा भक्ति थिएन, त्यति म विश्वास गर्दिनँ थिएँ। त्यसको एउटा सानो कारण चाहिँ के छ भने म जन्मिँदा मूल परेको थिएँ। अनि ज्योतिषीहरूले भन्दाखेरि के भनेको थियो भने मलाई चाहिँ मेरो बुवाले हेरेदेखि बुवाको मृत्यु हुन्छ। त्यति बेला बुवा चाहिँ मेरो हजुरबुवा हजुरमुवाहरूलाई लिएर जगन्नाथको मन्दिरमा जानुभएको थियो दर्शनको लागि। म पेटमा भएको हुनाले मेरो आमा जानु भएन, म गाउँमा जन्मेँ। ज्योतिषीहरूले भने कि मलाई चाहिँ घरमा राख्नु हुँदैन, राख्यो भने मेरो बुवाको मृत्यु हुन्छ। तर मेरो मामाले मेरो फुपू बिहा गर्नुभएको थियो, उहाँको छोरी मभन्दा 16 दिन अगाडि जन्मेको थियो र त्योसँग साट्ने जस्तो कुरा भयो। तर पछि मुमाले मान्नु भएन, यसलाई कुनै उपाय छ भन्दाखेरि ज्योतिषीहरूले फेरि केही उपायहरू बताएर त्यो उपाय आमाले गर्नुभयो र म मेरो बुवा आमासँग बस्न पाएँ। तर दुःखको कुरा, उता मेरो फुपू भनौँ अथवा मेरो मामाको जहानको चाहिँ 6 महिनामा मृत्यु भयो। र मलाई एउटा ठुलो सक लागेको चाहिँ के भने, यदि मलाई साटेर त्यहाँ गएको भए, ज्योतिषीहरूको कुरा मानेर त्यहाँ गएको भए मेरो हालत कस्तो हुन्थ्यो होला, होइन? मान्छेले चाहिँ म पक्का पनि मान्छे टोक्ने भन्ने हुन्थ्यो होला। त्यो भएन। त्यो सायद भगवान् सत्यसाई बाबाको कृपा पनि होला, त्यस बेलादेखि नै मलाई गाइड गर्नुभएको होला र मलाई जीवनमा त्यति दुःख भएन। र त्यसैले म मान्दिनँ थिएँ र म त्यति वास्ता गरिनँ। अनि 1960मा म नेपाल स्काउट एन्ड गाइड्सको ग्रुपमा 23 जनाको ग्रुपमा म एकजना पनि हामी बेङ्गलोरमा third all India jamboree attend गर्नु गएको थियौँ र हामी व्हाइट फिल्डको धेरै नजिक थियौँ तब। र पछि चाहिँ म ब्रिगेड अफ गोर्खाको टिचर्समा मैले काम पाएँ र म त्यहाँ कामको लागि म ब्रुनाई, अनि त्यसको पछाडि सिङ्गापुर, अनि 1967मा म ब्रुनाई गएँ, 1969मा सिङ्गापुर आएँ, 71मा म हङकङ ट्रान्सफर भयो। अनि हङकङमा गएपछि चाहिँ सरस्वती साईरामलाई चाहिँ मेरो जहानलाई चाहिँ त्यो भिटिलाङ्गो भन्ने अथवा स्किन चाहिँ सेतो हुने, छाला सेतो हुने रोग लाग्यो। हामी नेपालीमा त्यसलाई दुबी भन्छौँ होला, तर त्यो इङ्ग्लिसमा चाहिँ त्यो भिटिलाङ्गो भन्छ। दुबी र यो अलिक फरक होला। उसको सबै छालाहरू सेतो हुँदै जाने। त्यहाँ अनि ब्रिटिस मिलिटरी हस्पिटल हङकङमा उनको ट्रिटमेन्ट भयो, एकदमै राम्रो ट्रिटमेन्ट भयो, सबै रोग उनको ठिक भएको थियो। तर उनलाई चाहिँ मुटु र फोक्सोमा समस्या देखियो। त्यो देखेपछि डाक्टरहरूको प्यानलले हामीलाई बोलाएर भन्यो कि हेर, तिम्रो सानो नानी छोराछोरी छ, त्यसकारण यो दबाई खायो भने तिम्रो लाइफलाई, यो लाइफ is in danger त्यसो छ र चाहिँ life is more important than your beauty, र तिम्रो छोराछोरीको लागि तिमी बाँच्नुपर्छ र तिमीले यो दबाई नखाऊ, हामी तिमीलाई दबाई दिँदैनौँ भनेर दबाई दिनु बन्द गर्यो। र सरस्वती साईरामले पनि त्यो दबाई खानु छोडेपछि उनको बिस्तारै फेरि त्यो रोग बल्झेर आउन थाल्यो र उनी धेरै दुखी थिइन्। उनलाई कसरी सहारा गर्ने मलाई पनि बडो दुःख लागेको थियो। त्यस्तैमा त्यहाँ ब्रिगेड अफ गोर्खामा चाहिँ धेरै दार्जिलिङतिरको टिचरहरू हुन्थे, नेपालतिरको त मै मात्रै थिएँ, धेरै त्यो दार्जिलिङ र देहरादुनतिरको हुनुहुन्थ्यो, क्लर्कहरू थिए। अनि हामी त्यहाँ क्वार्टरमा बस्दाखेरि बाबा सम्बन्धी कुराहरू भयो र त्यो कुरा भएपछि सरस्वती साईराम चाहिँ त्यहाँ भजनमा जान थाल्नुभयो। अनि भजन गर्ने ठाउँ चाहिँ सायद नेपालको साईरामहरू धेरैलाई उहाँलाई चिन्नुहुन्छ होला। उहाँ चाहिँ उत्तर काठमाडौँको पहिलो अध्यक्ष रिपुमर्दन निरौला भन्नेको घरमा चाहिँ उहाँ हुनु त उहाँ अर्को स्कुलमा काम गर्नुहुन्थ्यो, म गोर्खा स्कुलमा काम गर्थेँ, उहाँ चाहिँ गोर्खा चिल्ड्रेन प्राइमेरी स्कुलमा काम गर्नुहुन्थ्यो। तर उहाँको घर र मेरो घर चाहिँ क्वार्टर आम्ने सामने थियो र सरस्वती साईराम चाहिँ त्यहाँ भजनमा जान्थिन्। मेरो नानीहरू 3 वर्ष 5 वर्षको जस्तो थिए तिनीहरू। अनि तिनीहरूलाई चाहिँ मैले भजनमा लानु भएन, म घरमा राख्थेँ र म घरमा बस्थेँ। सरस्वती साईराम चाहिँ त्यहाँ जान्थिन् र सरस्वती साईरामले बेलुका बेलुका घरमा पनि भजन गर्थिन्। अनि म पनि सँगै बसेर उनलाई प्रोत्साहन भयो। म भगवान् बाबाप्रतिको आकर्षणले होइन, भगवान्प्रतिको आस्थाले होइन, तर सरस्वतीलाई राम्रो सहायता होस्, उनलाई केही सपोर्ट होस् भन्ने हिसाबले म भजनमा उसको साथ दिएर भजनमा बस्थेँ। अनि त्यस्तैमा के अरे त्यो त्यहाँ साईरामहरूले मलाई किताब पढ्नुहरू उनले ल्याउँथिन् र म पढ्थेँ। अनि त्यसैमा सबैभन्दा पहिलो किताब मैले पढ्नु पाएको चाहिँ म्यान अफ the miracles, यो हेबर्ट मर्फेटले लेख्नुभएको म्यान अफ the miracles भन्ने किताब पढ्यौँ। त्यो सायद धेरै साईरामहरूले पढ्नुभएको छ होला। त्यो किताब नै भगवान् बाबालाई संसारभरिमा प्रख्यात गराउने किताबमध्ये एउटा किताब त्यो हो। र त्यो हेबर्ट मर्फेट चाहिँ के अरे सेकेन्ड ग्रेट वारमा ब्रिटिस प्रेसको एउटा सदस्य हुनुहुन्थ्यो र त्यो वार जोनमा गएर रिपोर्ट गर्नुहुन्थ्यो उहाँले। अनि पछि उहाँ वार सकिसकेपछि उहाँ त्यो विरक्त भएर त्यहाँ मरेको मान्छे हरेक देखेपछि उहाँमा विरक्त हुनुभयो र केही लाइफ भनेको के हो भन्ने किसिमले गरेर अनि उहाँ मद्रासमा थियोसोफिकल सोसाइटीमा स्टडी गर्न आउनुभयो। र त्यही स्टडी गर्न आउँदाखेरि उहाँले बाबाको बारेमा सोध्यो, उहाँ बाबाप्रति आकर्षित हुनुभयो र उहाँले त्यो किताब लेख्नुभएको थियो। उहाँको किताब पढेपछि मभन्दा त उहाँ धेरै स्टडी भएको मान्छे, धेरै अनुभव भएको मान्छे, अनि त्यत्रो वारमा काम गरेको गरेको अनि उसले आएर कम्प्लिटली भगवान् बाबाप्रति समर्पित भएको छ भने मैले पनि उहाँलाई फलो गर्नु किन नगर्नु भन्ने हिसाबले मैले केही त्यसमा त सत्य होला र न उहाँहरू लाग्नुभयो भनेर त्यो उहाँको पछाडि चाहिँ म पनि भगवान्प्रति आकर्षित भएँ र हृदयदेखि भगवान्मा प्रार्थना गर्दै म गर्न थालेँ। त्यसरी चाहिँ मेरो भगवान् बाबासँग मेरो त्यहाँबाट कनेक्सन भयो 1972। अनि 1975मा गएर चाहिँ हङकङमा साई केन्द्र खोल्यो। त्यो त्यहाँ नाथन रोड भन्ने छ, त्यहाँ बर्लिङटन हाउस भन्ने छ, त्यसको 10th फ्लोरमा चाहिँ तिनीहरूले त्यो सेन्टर खोलाएको थिए। अनि हामी पनि छुट्टीको दिनमा त्यहाँ गएर त्यहाँ जान थाल्यौँ। आउने अब महिनामा एकपल्ट दुईपल्ट हामी जान्थ्यौँ। हामी बसेको ठाउँबाट झन्डै झन्डै 32 माइल टाढो थियो त्यो, तब पनि हामी जान्थ्यौँ, यातायात राम्रो थियो, जान्थ्यौँ। त्यसै त्यहाँ भयो। र मैले मेरो बुवा मुवालाई भने कि म चाहिँ सत्यसाई बाबाको दर्शन गर्न म इन्डिया जान्छु, तपाईँहरू पनि जानुहुन्छ भने म तपाईँहरूलाई पनि लैजान्छु भने मेरो बुवा मुवालाई। त्यो मेरो बुवा आमाहरू चाहिँ मेरो दाई पनि सतपाल महाराज भन्ने हुनुहुन्थ्यो एकजना है, अहिले उता पूर्वतिर धेरै उहाँको इन्फ्लुएन्स छ, इटरीमा उहाँको ठुलो मन्दिर पनि छ सतपाल महाराजको होइन, उहाँको भक्त हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ दीक्षा नै दिनुहुन्थ्यो, दीक्षा पनि लिनुभएको थियो होइन। अनि बुवालाई मैले भने, भन्दा बुवाले के भन्नुभयो भने म इन्डियाको धेरै तीर्थस्थानहरू म घुमिसकेको छु, तर म रामेश्वर गएको छैन। त दक्षिण भारत जान्छस् भने मलाई रामेश्वर लैजाने हो भने म जान्छु, बुवाको शर्त थियो। अनि मैले के भने भने यदि ठिक छ, म पहिले चाहिँ सत्यसाई बाबाकैमा जान्छु, उहाँको दर्शन गर्छु, अनि त्यसको पछाडि तपाईँलाई म रामेश्वर पनि लैजान्छु भनेपछि बुवा जाने भयो। बुवा र आमा उहाँहरू 70-75 वर्षको हुनुहुन्थ्यो बुवा आमाहरू। अनि त्यसैमा मेरो भतिजा थियो जो टिबी रोग लागेर धेरै वर्षदेखि टिबीबाट बिमारी थियो, अहिले ऊ छैन, रहेन। उसले पनि काका म पनि जान्छु बाबाको दर्शन गर्नु भनेपछि ल तिमी पनि हिँड भनेर उहाँहरू तिनजना, मेरो जहान सरस्वती, मेरो सानो छोरा प्रशान्त, 6जनाको ग्रुप हामी धरानबाट बस चढेर सिलगढी, जलपाइगढी भन्ने ठाउँ छ, त्यहाँ गएर बसको टिकट लियौँ। त्यहाँदेखि हामी मद्रास, बेङ्गलोर हुँदै पुट्टपर्ती गयौँ। अब त्यसको डिस्क्रिप्सन नगर, बाटोमा कति झमेला भयो के भयो, तर भगवान्को कृपाले हामी त्यहाँ पुग्यौँ बेलुकातिर, पुट्टपर्ती बेलुकातिर पुग्यौँ। त्यो पुट्टपर्ती अहिलेको जस्तो थिएन, कुनै थिएन। त्यो अगाडि प्रशान्ति निलयमको अगाडि जम्मै खपटाको घर थियो, एक तला जस्तो सानो सानो खपटाको घरहरू मात्रै, कुनै कङ्क्रिट बिल्डिङ थिएन। कङ्क्रिट बिल्डिङ भनेको चाहिँ त्यो प्रशान्ति निलयमभित्र पस्ने जो मेन गेट छ नि, जहाँ सिक्युरिटीहरू बस्छ, त्यसको लेफ्ट साइडपट्टिको एउटा बिल्डिङ छ नि, अहिले त्यो पहिले पनि त्यत्रै थियो, अहिले पनि त्यत्रै छ त्यो। अहिले 7-8 वर्षमा चेन्ज भएको I don't know, तर त्योभन्दा अगाडिको जस्तो थियो त्यो एउटा चाहिँ कङ्क्रिट बिल्डिङ थियो, अरू जम्मै खपटाको बिल्डिङ थियो। त्यस बेलाको भन्यो भने अब यो अहिले के अरे ऊ प्रशान्ति निलयम जुन छ, त्यो कुलवन्त हल जुन छ, त्यो सबै बालुवै बालुवाको चौर जस्तो थियो, त्यस्तो खालको चौर थियो। अनि मन्दिर मात्रै उता मन्दिरको अगाडि गणेशको मूर्ति थियो, त्यसको वरिपरि चाहिँ एउटा फलामले ड्रिलले गरेको सानो बगैँचा थियो, अनि त्यहाँ गणेशको मूर्ति थियो। र हामी भोलिपल्ट बिहान चाहिँ, अनि अहिले जो लेडिज साइड छ नि, त्यो जहाँ स्तूप बनाएको छ, त्यो स्तूपको यतापट्टिको जहाँ हामी नगर सङ्कीर्तन गर्दै जान्छौँ, त्यसको भित्तातिर जुन हामी माथिबाट बाटोबाट जान्छौँ, तलको त्यो भित्तामा चाहिँ सानो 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 सटरहरू थियो टिनले बारेको। त्यो सटरहरूमा चाहिँ दोकानहरू थियो र त्यसमा त्यहाँ नक्साहरू भेट्थ्यो, केही लिमिटेड नक्साहरू। मैले हेर्दा हेर्दाखेरि यो नक्सा मैले यहाँ छ, त्यो नक्सा चाहिँ किनेँ मैले। अनि मेरो बुवाको लागि पनि किनेँ, मेरो भतिजाको लागि तिनवटा नक्सा हामीले किन्यौँ र हामी लाइनमा बस्नु गयौँ। र स्वामी पछि निस्किनुभयो। स्वामी मन्दिरमै सुत्नुहुन्थ्यो, माथिल्लो तलामा त्यो इन्टरभ्यू रुमको माथि त्यहाँ स्वामी सुत्नुहुन्थ्यो। अनि पछि स्वामी निस्किएर बरन्डामा आएर एकदम अभय हस्त देखाएर हामीलाई दर्शन दिनुभयो। म एकदमै यो पूर्वतिर भनौँ न त्यो जहाँबाट अहिले गणेशको थान पनि बनाएको छ नि छिर्ने, त्यसको अगाडिपट्टि चाहिँ त्यहाँ जो बालुवामा बसेको थिएँ। त्यहाँबाट टाढोमा भगवान् बाबालाई अभयहस्तमा मेरो पहिलो दर्शन भगवान् बाबाको त्यहाँ मैले साक्षात रूपमा दर्शन मैले त्यहाँ पाएँ। अनि उहाँ पहिले लेडिजको तर्फ जानुभयो। लेडिजहरू चाहिँ त्यो पूर्णचन्द्र हलको तर्फ चाहिँ लेडिजहरू बस्थे, जेन्ट्सहरू चाहिँ यता राइट साइडतिर अहिलेको जस्तै भनौँ न, त्यहाँ तिन चारजनाको लाइन हुन्थ्यो। लाइन ठुलो सर्कल, 1 2 3 जना भनौँ न, भरिसेभरि नभएदेखि धेरै जसो अगाडि नै बस्ने। अनि हामी नै त्यहाँ बस्यौँ। अनि स्वामी आउनुभयो। आएपछि एकदम भगवान् बाबाले हामी सबैलाई, मेरो बुवालाई, मलाई, मेरो भतिजालाई, मेरो छोरालाई, सबैलाई पाद नमस्कार दिनु, बाबाको नमस्कार दिनु। अनि मैले त्यो नक्सा दिएको थिएँ स्वामी भनेर नक्सा देखाएँ। अनि मलाई माने यता फर्की भनेर म यसो फर्किन लगाएर मेरो पिठीमा मलाई उभिएर, म उभिएर पिठ्यु फर्काएँ। अनि बाबा पनि उभि उभि मेरो पिठ्युमाथि त्यो फोटोहरू राखेर सही गर्नुभयो। बाबाले सबै सही गरिदिनु भयो, फोटोहरू सही गरिदिनु भयो।
अनि मेरो भित्र एउटा इच्छा चाहिँ के थियो भने एउटा सानो पकेट फोटोमा बाबाको पकेट फोटो लिएको थिएँ, यसमा बाबाले सही गरिदिनु हो भने म जहिले पनि मेरो गोजीमा बोकेर हिँड्छु भन्ने मेरो भित्र एउटा के भन्ने इच्छा या केही थियो, चाहना थियो। स्वामीलाई त्यो दिएको होइन, त्यो गरिदिनु भएन, बाबाले त्यो सही गरिदिनु भएन। अनि स्वामी जानुभयो र हाम्रो पहिलो मेरो दर्शन त्यो 1980 फरवरी 21, 21 तारिकमा मैले भगवान् बाबाको चरण छुन पाएँ, चरण पाएँ, बाबाको सिग्नेचर फोटो पाएँ, सब बाबाको हातले मेरो पिठ्युमा थमथमाउनु हो, सबै बाबाको माने स्पर्श, सम्भाषण अनि सबै भयो भनौँ न मेरो। अनि त्यति भएपछि अनि अब सकियो, बाबा जानेपछि त्यो दर्शन सकियो। अनि त्यो 9 बजेतिर चाहिँ मन्दिरभित्र 8:45 बजीतिर भजन हुन्थ्यो क्या त्यहाँ, तर हामी भजनमा गएनौँ, किनभने त्यो थाहा थिएन हामीलाई के के भने मान्छेहरू त्यहाँ गएर मन्दिरभित्र गएर भजन गर्दो रहेछन्, तर हामीलाई थाहा भएन। पहिलोपट्टि गएको कोही कसैले केही पनि भनेको पनि थिएन। अनि हामी फेरि गयौँ अनि यता क्यान्टिनमा गएर खाना खाने टाइम थियो, त्यही 10 साढे 10 बजीतिर खाना साना खायौँ हामीले। खाना खाइसकेपछि क्यान्टिन फेरि क्यान्टिन पनि भन्नु अहिलेको साईरामहरूलाई अहिलेको जस्तो क्यान्टिन थिएन। क्यान्टिनको एक तला क्यान्टिन थियो, भुइँ तला लेडी बिचमा उता कुकिङ हुन्थ्यो, उतापट्टि लेडिज र जेन्ट्स साइड दुईतिरबाट देखा दिएको हुन्थ्यो खुला, त लेडिजहरूलाई पनि देखिन्थ्यो, लेडिजहरूले हामीलाई पनि जेन्ट्सलाई पनि देख्ने थियो। अनि सबै ढुङ्गाको टेबल, ढुङ्गाकै बस्ने ठाउँ थियो, त्यसरी बनाएको थियो, ढुङ्गाको टेबलमा राख्ने अनि त्यहाँ खाना दिन्थ्यो। अब खाना एकदमै सस्तो थियो जस्तो लाग्छ, 1 रुपियाँ या त्यस्तै मात्रै थियो जस्तो लाग्छ मलाई, खाना एकदम सस्तो थियो। अब आजकल हामीले खाना त्यहाँ खाँदाखेरि त्यो बटर मिल्क भनेर भन्छ नि, त्यसको आजकल हामीले पैसा तिर्नुपर्छ। म लास्ट टाइम म जाँदासम्म 50 पैसा कि कति थियो, अब अहिले कति छ भने मलाई थाहा छैन त्यहाँ। तर त्यस बेला त्यो बटर मिल्क चाहिँ यत्रो ग्लासमा दिन्थ्यो र है, यत्रो ग्लासमा दिने, थपी थपी खानु पाउँथ्यो है, थपी थपी खानु पाउँथ्यो। अनि मेरो बुवा अत्यन्त खुसी हुनुहुन्थ्यो, किन बुवाहरू चाहिँ अब गाई भैँसी पालेर घरमा मही पालेर खाने हो भने त्यहाँ थपी थपी खाने। खाना चाहिँ असाध्यै पिरो थियो, हामीलाई कठिन थियो। अनि त्यो फरेनरहरूलाई भनेर चाहिँ फ्राइड नुडल्स बनाएको हुँदो रहेछ। अनि मेरो सानो छोरालाई चाहिँ त्यही 500 दिन्थे, अनि त्यसले त्यो खान्थ्यो, हामी खान्थ्यौँ। सरस्वती र म चाहिँ उता लेडिजतिर खान्थेँ। अनि हामीले खाना खाइसकेपछि म अब डेरामा फर्किनु पऱ्यो, हामीलाई बाहिर बस्थ्यौँ। अनि जाँदाखेरि त्यो पब्लिक रिलेसनकै बाटोबाट जानु पऱ्यो, मेन रोड नै त्यो अहिलेको जुन चेकिङ गर्ने ठाउँ छ नि त्यही थियो, त्यहीँबाट भित्र आऊ जाऊ त्यहीँ सबैजना त्यही गर्थ्यो। उता गणेश थानतिरको गेट थिएन, त्यहीँबाट आऊ जाऊ गर्ने। अनि हामी त्यहाँ जाँदा त्यो पब्लिक रिलेसन अफिस देखेपछि कोठा पाउँछ कि भनेर म त्यहाँभित्र पसेँ। पस्ने बित्तिकै त्यहाँको मान्छेले रुम चाहिए आपको भनेर भन्यो होइन, रुम के लिए आए हौँ भनेर भने। अनि अच्छा कितना रोज रहोगे भनेर भने, मैले 7 डेज भनेर भने। त्यो 42 रुपिस दो, 42 रुपियाँ भन्यो। मैले 42 रुपियाँ दिएपछि मलाई एक हप्ताको लागि बस्ने र त्यो बिल्डिङ 4 जस्तो लाग्छ। त्यो जहाँनिर हामी पूर्णचन्द्र हलतिर जाँदाखेरि पूर्णचन्द्रको उतापट्टि पुरानो पुरानो बिल्डिङ छ नि, त्यसको नम्बर 4 को 6 कोठा नम्बर 6 हामीलाई दिएको थियो, एक तला माथि चढेर। अनि सामानहरू लिएर आएर हामी त्यहाँ बस्यौँ। अनि दिउँसो यताउति कुराकानी भयो, त्यति घुमफिर पनि गरेनौँ। तर दिउँसो हामी के अरे दर्शनमा गयौँ। दर्शनमा जानलाई त्यहाँ त 3 बजेदेखि नै मान्छेहरू बसेर बस्छ, हामी ढिलो भयौँ। अनि मेरो विशेष सरस्वती साईराम र मुमा त यता लेडीतिर गए, उनीहरू कसरी बसे थाहा छैन। मेरो बुवा भतिजा र त्यो छोरालाई हेरेर यता जाँदाखेरि त्यो अब भनौँ न अहिलेको जानेर पस्छौँ नि हामी, त्यो अहिलेको विभूतिहरू बाँड्ने ठाउँको अपोजिटबाट पस्यो नि, त्यतैबाट भित्र पस्यौँ। अब त्यो बालुवै बालुवा थियो। अनि त्यहाँनिर थुप्रै ढुङ्गाको प्लेटमा बाबाको के अरे दिव्य वचनहरू लेखेको थियो। आजकल त्यो चाहिँ माथि त्यो म्युजियममा माथि जान्छौँ नि हामी, त्यो ध्यान गर्ने वृक्ष दूरी माथि जाँदाखेरि चाहिँ पुरानो, अहिले चाहिँ धेरै जसो मान्छे पर उसमा जान्छन् हेर्नलाई होइन, त्यहाँ जाइन्थ्यो। त्यहाँ राखेको छ, राखेको देखिरहेको थिएँ। पछि चाहिँ मैले यो के अरे कुलवन्त हल भनेपछि त्यस्तो राखेको थियो बाबाको थुप्रै। त्यहाँ गर्दै जाँदा तिन चारजना मान्छे बस्ने, तिनजना चारजनाको पछाडि बस्नु भएको हुनाले हामी चाहिँ उता सर्दै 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 कहाँ पाइन्छ कि पाइन्छ भन्दै भन्दै जाँदा त्यो जेन्ट्स टोइलेट उता हुँदा त्यो जहाँनिर त्यहाँ ऊ राखेको छ नि अहिलेको भिआइपीहरू पस्ने ठाउँमा त्यहाँ चाहिँ बाबाको गाडी राख्ने त्यो ग्यारेज, अहिले पनि ग्यारेज छ त्यहाँ हो, त्यहाँ अगाडि पुग्यौँ। त्यहाँ पुग्दाखेरि बरन्डा नदेखिने। मेरो बुवाले भन्यो, ए स्वामी आएको देखिँदैन, यता नबसौँ उतै जाउँ भन्नु बुवाले। तर मलाई के लाग्यो भने मैले भने होइन बुवा, भगवान्को कृपा भयो भने यहीँ पनि भगवान् आउनुहुन्छ, यहीँ बसौँ भनेर हामी फ्रन्टमा बस्यौँ। त्यहाँ बालुवामा ठ्याक्कै त्यसै बस्यौँ। अनि बालुवामा बस्यौँ। अनि स्वामी त कति बेला आउनु, मैले सोचेको थिएँ स्वामी यस्तै घुम्दै घुम्दै आउनुहुन्छ होला यता भन्यो त हामी त्यो त स्वामी नै आउनै भएन है, देख्दै देखिनँ। र बुवाले भनेको मानिनँ, मैले गल्ती गरेँ भनेर बसिरहेकोमा त एकैचोटि करिब करिब पौने घन्टा जस्तो टाइममा एकजना मान्छे बरन्डाबाट कराउँदै हो, Mister Maske from Nepal, who is Mister Maske from Nepal, anyone from Nepal, Mister Maske भन्दै आयो। ऊ चाहिँ त्यो भगवन्त, त्यो बाबाको त्यति बेला एडमिनिस्ट्रेटिभ अफिसर हुनुहुँदो रहेछ भगवन्त, उहाँ आउनुभयो। उहाँले कराउँदा आएको मैले हात उठाएँ अघि, फेरि केही थाहा छैन के गर्नुपर्छ थाहा छैन, हात उठाएँ। त्यो इन्टरभ्यूमा जाने मान्छेहरूले पनि के गर्छ त्यो पनि थाहा छैन, हात उठाएँ। अनि नहीं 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 स्वामी बुला रहे हैं, चलो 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 भने। अनि मैले भने मैं अकेला जाना है या मेरे पिताजी भी हैं भनेर भने मैले नि, नहीं नहीं आपके पास जो भी आया है सब चले जाओ, जो भी आए भगवान बुला रहे हैं, चलो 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 भने। अब सरस्वतीहरू कहाँ छ थाहै छैन। कसरी मलाई बोलाउनु भयो बाबाले, म पनि अचम्मै लाग्यो बाबाले मलाई भनेपछि एकदम बाबाको एकदम मिराकल्स नै भयो भने उठेँ, बुवालाई पनि उठाएँ लिएर बरन्डामा गएँ। बरन्डामा जाँदा त सरस्वती र मेरो मुमा त त्यहाँ बरन्डामा बसिराखेको छ पर्खेर। र भएको चाहिँ के रहेछ भने स्वामीले लेडिज साइडतिर जाँदा मेरो सरस्वती साईराम र मुमालाई चलो भनेर भनेछ। अनि त्यो उनीहरूले केही पनि बुझेन के हो चलो भनेको, बाबा त गइहाल्नु, तर त्यहाँ वरिपरि बस्ने नै तिमीहरूलाई बोलाएको जाऊ जाऊ, तिमीहरू बाबाले बोलाउनु भयो अन्तर्वार्तामा जाऊ भनेर बरन्डामा पठाएछ तिनीहरू। र उनीहरू बरन्डामा आएपछि भोलिन्टियरलाई भनेछ मेरो त श्रीमान छ, मेरो हस्बेन्ड छ, मेरो फादर इन लहरू छ, के गर्ने भन्दा नाइ नाइ कोही यहाँ खडा हो, उनीहरूले देखेपछि तँलाई देखेपछि आउँछ। अब नियम चाहिँ त्यो रहेछ, कसैले देख्यो भने आउनुपर्ने। अब हामीले त देख्दै देखिनँ। अनि पछि स्वामी आएपछि नि स्वामीलाई नै सरस्वतीले चाहिँ स्वामी मेरो हस्बेन्ड मेरो अरूहरू छ भनेपछि क्या नाम क्या है भनेपछि मास्के भनेपछि अनि स्वामीले उसलाई भगवन्तलाई उसको बोलाओ भनेपछि हामी त्यहाँ गयौँ भगवान्को कृपाले। अनि हामीले गएको भोलिपल्ट नै पहिलो दिन नै दर्शनको दिन नै भगवान्को हामीले दर्शन पायौँ र हामी भित्र गयौँ। अब भित्रको दर्शनको अब त धेरै साईरामहरूलाई कतिले अन्तर्वार्ता पाउने थाहा होला, त्यहाँ दुईवटा कोठा छ। पहिलो कोठामा चाहिँ साधारण छलफल गर्नुहुन्थ्यो बाबाले, अर्को ग्रुप पनि थियो, तिनीहरू ग्रुप छन्। सबैलाई विभूति सिर्जना गरेर दिनु, हामीलाई पनि विभूति सिर्जना गरेर दिनुभयो। र पहिलो ग्रुपलाई बाबाले भित्रको कोठामा लानुभयो अनि दोस्रोमा त्यहाँ हामीलाई भित्र लानुभयो। तर त्यस बेला मेरो पहिले चाहिँ मेरो भित्र बाबालाई यो यो प्रश्न गर्छु भन्ने मेरो धेरै धेरै कुरा थियो। बाबासँग यो यो भन्छु, मलाई किन यो के भयो, मलाई बडो ऊ लागिरहेको थियो। मैले एकदम अनेस्टीको साथ काम गर्दा पनि मलाई किन यो भयो, मैले लिगल काम गरेको थिएँ, इलिगल काम गरेको थिइनँ। हामीलाई सिभिल सेक्रेटरीले नै तिमीहरू युनियन बनाऊ भन्ने गरेर बनाएको थियौँ, तर कसरी यस्तो भयो भन्ने मेरो भित्र जिज्ञासा थियो। त्यो सबै बाबालाई भन्यो। अनि बाबाले चाहिँ भित्र गएपछि पहिले मेरो बुवासँग कुरा गर्नुभयो होइन, बुवालाई डायबिटिज थियो। अनि बुवालाई भन्नुभयो तिमी दबाई त खान्छौ डायबिटिजको, मुख बार्दैनौ, मुख बार यताउति यस्तै भन्ने सल्लाह दिनुभयो। आमालाई पनि धेरै नरिसाउनु, शान्त सुन्नु, त मन के राम्रो छौ तिमी, राम्रो उ गर, यताउति रिस नगर्नु होइन, रिसले खराब गर्छ भन्ने कुरा बाबाले आमालाई सम्झाउनु भयो। मेरो भतिजोलाई चाहिँ ऊ पनि बिमारी थियो, मलाई यस्तो छ भन्दा सब ठिक हो जाएगा, त्यो मन के अच्छे हो ठिकै भनेर भन्नु, त्यो कुनै त निको हुन्छ यो हुँदैन त्यस्तो पनि केही भन्नु भएन होइन, त्यो मन के अच्छे हो अच्छा है भनेर। अनि मेरोतिर फर्किँदा त म त रुइ नै राखेको थिएँ, मेरो आँखाबाट बलिन्द्र आँसु आइरहेको थियो एकदम, के भन्ने के भन्ने म के। अनि बाबाले बाबाकै छेउ, बाबा रकिङ चेयरमा बस्नु थियो, एकदम यस्तो गर्दै रक गर्दै चेयरमा बस्नुभएको थियो। अनि बाबाकै चेयरको छेउमा चाहिँ थिएँ मैले, हरपल्ट बाबाको चरण छुँदै ढोग्दै गर्दै यसरी छुइ नै रहन्थेँ बाबाको चरण नि छुँदै बस्दै एकदमै छेउमा। एक्चुअली त्यस्तो छेउमा बस्दा पछि पहिले चाल पाएँ त्यो छेउमा बस्दा बाबाको चरणले मसाज गर्दो रहेछ है। बाबालाई मैले स्वामी चरण सेवा कर सकता हूँ भनेर गर्दो रहेछन्। अब मलाई त त्यो थाहा थिएन, तर म चाहिँ जहिले पनि बाबाको चरण पनि ढोग्ने यसो मात्रै गर्ने यसो गर्दै बसिरहेको थिएँ। अनि त्यो मलाई थाहा नभएर अनि त्यसको पछाडि बाबाले मतिर हेरेर भन्नुभयो, म त बोल्न सकिरहेको थिइनँ, रुइ नै राखेको थिएँ। बाबाले के के भन्नु पहिले त मैले त्यति राम्रो बुझ्दा पनि बुझिनँ, पछि भन्नुभयो देखो तुमने 20 वर्ष से अनेस्टी के साथ काम किया है भनेर भन्नु, अनेस्टी के साथ काम किया है, उस अनेस्टी को पकड़े रहो, उसको जाने मत दो, अनेस्टी के साथ काम करो, सब ठीक हो जाएगा, सब ठीक है। ये जलसी के कारण से हुआ है भन्नु, जलसी नै भन्नु, तँलाई जलसी गर्नेले यस्तो काम भयो, जलसी से हुआ है, एक वर्ष बाद सब ठीक हो जाएगा, सब ठीक हो जाएगा, शांत रहो, लेकिन अनेस्टी के साथ काम कर भनेर बाबाले भन्नु, स्वामी तुम्हारे साथ है, अनेस्टी के साथ काम करो, सब ठिक हो जाएगा भनेर बाबाले हामीलाई भन्नुभयो। अनि त्यसको पछाडि हामीलाई फेरि त्यसको भित्र पनि अर्को सानो कोठा रहेछ, त्यसमा स्वामी जानुभयो। अनि त्यसमा भित्र गएर सानो बास्केटमा त्यो प्याकेट पारेको विभूति ल्याएर दिनुभयो। अनि सबैलाई विभूति थाप्नुभयो, हामीले अञ्जली थाप्यौँ, त्यहाँ विभूति एक एक अञ्जली विभूति दिनुभयो। सरस्वती साईरामले चाहिँ त्यो साडीको पल्ला यसरी थापिदिनु, उसकोमा 2 अञ्जली हालिदिनु बाबाले होइन। अनि त्यसो भए चाहिँ अब हामीलाई जाऊ भनेर हामी बिदा हुनु खोज्दाखेरि मैले फेरि त्यो फोटोमा सही गर्नलाई बाबालाई देखाएँ, स्वामी यसमा सही गरिदिनुहोस् न भनेर है, उहाँको फोटोमा। भन्दा न भनेर फेरि यसो यसो गर्नु। फेरि मैले गोजीमा हालेर जान लाग्दाखेरि मैले एउटा किताब चाहिँ पढ्छु भनेर एउटा अङ्ग्रेजीको त्यो सायद मगलले लेखेको सत्य साई बाबा एन्ड साइकास्टिक भन्ने किताब, त्यो किताब किनेको थिएँ। अनि त्यो किताब च्यापिरहेको थिएँ, किताब ल्याऊ भन्नु, किताब बाबालाई दिएँ। अनि त्यो किताबको भित्र चाहिँ बाबाले विथ लभ साई बाबा भनेर किताबमा गरिदिनु भयो। सायद मलाई त्यहाँ किताब पढ अध्ययन गर भनेर त्यो गरिदिनु भएको होला स्वामीले। त्यो किताब मसँग अझै पनि म जहाँ जाँदा पनि लिएर हिँड्छु त्यो किताब। त्यो तपाईँहरूले त्यो किताब पढ्नुभएको छ छैन, त्यो किताबमा चाहिँ बाबालाई जाँच्छु भनेर त्यो साइकास्टिक आएको, साइकेट्रिक फेनामेना हो यो, कसरी चाहिँ उनले अनि क्रिएसन गर्छ, मिराकल गर्छ, यो साइकेट्रिक कसरी चाहिँ हुन्छ यो फेनामेना भनेर त्यो अमेरिकन आएको झन्डै 1.5-2 वर्ष त्यहाँ पुट्टपर्ती बस्यो। त्यसको पछाडि बाबाको धेरै नजिक हुँदै जाँदा पछि बाबाको चरण गएर तपाईँको उसले दुई तिनवटा किताब लेखेको छ उसले है। त्यो हिसाबले मेरो स्वामीसँग सम्बन्ध भयो। 88 को जनवरीमा म आएँ यहाँ नेपाल, म रिटायर भएर आएँ। रिटायर भएर आएपछि मलाई भगवान्को कृपा भनौँ के भनौँ, अब यहाँ कहीँ साई सेन्टर छ कि छैन के छ, यसो भजन कीर्तनमा जानुभयो। एक दिन म पुल्चोकमै बस्थेँ होइन, एक दिन बिहान चाहिँ मैले नगर सङ्कीर्तन गरेको आवाज सुनेँ। अनि को होला यिनीहरू, के होला भन्यो भने अनि हाम्रो पाटन केन्द्रको क्याप्टेन सिंह साहब, उहाँ आर्मीको, उहाँसँगै पनि काम गरेको म चिनाजाना थियो, उहाँसँग भेट्नु, छ तपाईँलाई म लैजाउँला भजन गर्न, कस्तो कस्तो राम्रो भजन गाउने मान्छेहरू छ, ए यहाँ भजन गाउँछ। अनि मैले ल त मेरो घरमा म भजन गर्छु भने, अनि भनेर गुरुआमाहरूलाई बोलाएर मेरो घरमा भजन पनि गरेँ मैले है। अनि त्यसको पछाडि पत्ता लाग्यो कि कालिका स्थानमा भजन हुन्छ, डे साहबको भजन हुन्छ, हामी त्यहाँ जाने आउने त्यो प्रोसेस हाम्रो भइ नै रह्यो। त्यो त्यति धेरै कुरा नगरेर जान्थ्यौँ आउँथ्यौँ। तर पछि मैले गाडी पनि किनेँ, मेरो गाडीमा आँटेको दुई चारजना मान्छेलाई लिएर पनि जान्थेँ आउँथेँ। तर भगवान्को हो, हामी बेला बेलामा कुरा गर्थ्यौँ, अब पाटनमै केन्द्र भए किन नहुने भने। अनि पछि त्यो दिन पनि आयो कि 1954 जस्तो लाग्छ, 54मा त्यति बेला चाहिँ एक्चुअली माथि ज्ञानेश्वरमा चाहिँ बाल विकास गुरुहरूको तालिम थियो, यसमा जुम साईहरू आउनुभएको थियो। अनि म बुढानीलकण्ठमा पढाउँथेँ र म पनि त्यहाँ तालिममा आउँथेँ। मलाई स्कुलले पठाएको होइन, तर मेरो आफ्नो ओन इन्ट्रेस्टले म बाल विकासको टिचरको त्यहाँ तालिममा म आएँ, त्यहाँ आउँथेँ। अनि चन्द्रशेखर साई पनि भएको होइन, सिजन साईरामहरूको चन्द्रशेखर, मेरो कुरा भएको होइन, सिजन साईरामहरूको कुरा भएछ कि पाटनमा एउटा केन्द्र खोल्ने भने। अनि मलाई पनि इन्फर्म गरेर हामी सिजन साईरामको घरमा धोबी चोर भन्छ कि धोबीघाट के भन्छ, त्यहाँ हामी भेला भयौँ। अनि निश्चय भयो कि हामी एउटा के भजन समूह खोल्ने भनेर। अनि त्यही मिटिङमै तुरुन्तै एउटा चिठी लेखेर दरखास्त दियौँ। त्यहीँ चन्द्रशेखर साईरामले स्वीकृति गर्नुभयो इमिडिएटली। सायद कुनै पनि भजन समूहलाई यति छिटो भएन होला जति पाटन केन्द्रको नि सिटिङ एकै ठाउँमा बसेकै ठाउँमा दरखास्त, बसेकै ठाउँमा स्वीकृति। अनि त्यही कमिटी बन्यो, सिजनजी अध्यक्ष र म चाहिँ उपाध्यक्ष भएँ। कोषाध्यक्षको पद भन्ने त्यहाँ थिएन। अनि पछि तर पैसाको काम गर्नुपर्छ भन्दा मैले कोषाध्यक्षको काम गरेँ। पछि बिल्डिङ बनिसकेपछि चाहिँ हाम्रो के अरे उहाँ के हिरा साईरामले लिनुभयो। त्यसरी पाटन केन्द्रको बन्यो। अनि कुरा के भयो भने यो चाहिँ जुम साईको हातबाट उद्घाटन गर्नुपर्छ। अब त्यो 2 दिन कि कति 3 दिन मात्रै टाइम बाँकी थियो, उहाँ त गइहाल्ने फर्किने। अनि लु तुरन्त गर्नुपर्छ भनेपछि अनि हामी घर खोज्न थाल्यौँ, कतै पार्टी पाउँछ कि मन्दिरहरूको ठाउँमा पाउँछ कि खोज्दा कहीँ पनि चित्त बुझ्दो ठाउँ पाइएन। अब भाडामा लिने, भाडामा पनि पैसा थिएन, भाडामा लिने, अब भाडामा पनि 25-30 जना मान्छे आँट्ने मान्छे चाहियो। त्यो भएको हुनाले चाहिँ मैले साईरामहरूलाई भने कि मेरो नयाँ घर बनाएको छु, तपाईँहरूलाई चित्त बुझ्छ भने हेर्नुहोस्, त्यो म दिन्छु, अनि पछि तपाईँहरू अर्को घर खोज्नु होला, अहिलेलाई यो 3 दिनभित्र चाहिँ त्यहीँ गरौँ भनेपछि अनि सिजन साईरामहरू, आर्मी गुरुङ साईराम सबैजना त्यहाँ मेरो घरमा आएर हेरेपछि हुन्छ, त्यो हुन्छ, त्यो निकै ठुलै थियो, साईरामले देख्नुभएको छ कि छैन, तर त्यो निकै ठुलो थियो, एल सेपको। ल भनेपछि त्यहाँ अनि फेरि सिजन साईरामले फेरि अर्को कुरा राख्नु, साईराम तपाईँले दिनुहुन्छ भने त दिने होइन, भाडा पनि लिँदैन भन्नुहुन्छ, तर हाम्रो मन्दिर नबन्जेलसम्म तपाईँले यहाँ दिनुपर्छ, त्यसको लागि कागज गर्नुपर्छ भन्नु। अनि भने साईराम म बाँचुन्जेलसम्म यो मन्दिर यहाँ राख्नुहुन्छ भने पनि तपाईँहरूलाई म दिन्छु, मलाई भाडा चाहिँदैन, भगवान्को कृपाले बनाएको घर हो, भगवान् जति जेलसम्म बस्नुहुन्छ अनि यहाँ बस्नुहुन्छ। किनभने म कागजमा सही गर्छु भने उहाँले कागजमा सही गराएर लिनुभएछ होला, सही गराएर लिनुभयो होइन। अनि त्यहाँ मेरोमा भर्नुभयो। अब मलाई अहिले आएर मेरो जीवनमा अहिलेको हाम्रोमा सरस्वती साईराम पनि मलाई लाग्छ मैले भगवान्प्रति गरेको कुनै सेवा कार्य केही गरेको थिएँ, राम्रो काम जो गरेको थिएँ, हुन त धेरै गरेँ होला, त्यसमा सबैभन्दा उत्तम र राम्रो काम चाहिँ यो गरेछु जस्तो लाग्छ मलाई।
कि मैले भगवान् बाबालाई पहिलो दिन हाम्रो केन्द्रलाई मेरो घरमा बोलाएँ। त्यो नै सबैभन्दा ठुलो मेरो काम जस्तो मलाई धेरै। अनि भनौँ न, जब पाटन केन्द्रको वार्षिक उत्सव हुन्छ, कसै न कसैले मेरो नाम लिएर, मेरो घरको नाम लिएर कुरा गर्नुहुन्छ, त्यो पनि मलाई बडो गर्व लाग्छ, भगवान्को ठुलो कृपा। अब यहाँनिर सबै साईरामलाई एउटा कुरा भनौँ, यो भगवान् बाबाले पहिले नै प्लान गर्नुहुन्छ हरेक कुरामा। सायद मेरो घरमा त्यो राख्नु पनि भगवान् बाबाले पहिले नै प्लान गर्नुभएको थियो जस्तो लाग्छ। मैले त्यो जग्गा एकदम हतारमा किनेको, मैले यसो हेरेँ ल हुन्छ भने मैले आफ्नो हातले पास पनि गरिनँ मेरो साला सरस्वती साईरामको भाइलाई, ल यो जग्गा मलाई किनिदिनुहोस् भनेर, पैसा पुगेन भने तपाईँले थपिदिनुहोस् भनेर म भोलिपल्टै म हङकङ जानु थियो, म गइहालेँ र उहाँले किनिदिनु भयो। त्यो खास हामीले हेरेर किनेको घर होइन। अनि पछि आएर जब हामीले त्यहाँ घर बनाउने बेला भयौँ, त्यसको वरिपरि गाह्रो लाउने भयौँ, त्यहाँ त के भन्छ त्यो मेरो घरको अगाडि अलिकता खाली ठाउँ थियो, त्यो त मचागा अरे। त्यो मचागा भनेपछि सानो अनटाइमली जन्मेको नानीहरू त्यहाँ गाड्ने पनि होइन, लगेर त्यसै फाल्ने त्यस्तो ठाउँ रहेछ। त्यसैले त्यो कतिले नकिनिराखेको एकदम आफ्नै ढोकाको अगाडि। अब हामीले त किन्यौँ, अब घर पनि बनाउने निश्चय गऱ्यौँ। अनि सरस्वती साईराम मेरो जीवनमा बाबाप्रति लैजाने तान्ने एउटा डोर भनौँ न, कनेक्सन चाहिँ सरस्वती साईराम पनि हो। अनि सरस्वती साईरामले चाहिँ के गरेको रहेछ भने, हामी दोस्रोपल्ट 1980मा, फर्स्टमा 80मा, 83मा पनि दोस्रोपल्ट हामी बाबाको दर्शनमा गयौँ है। अनि त्यहाँ दर्शनमा गएर फर्किँदा चाहिँ सरस्वती साईराम त्यहाँ बाबा उनको अगाडि आएपछि उनले बाबाको चरण लिएर दर्शन गरेर बाबा जब जानुभयो, बाबाको एकदम छाप, बालुवामा छाप बस्ने है, त्यो छापको बाबाले टेकेको जुन बालुवा छ त्यो चाहिँ एक औँजुली बालुवा लिएर साडीको पल्लोमा राखेर लिएर आएर उनले यहाँ घरमा ल्याएर राखेकी थिइन् है, राखेकी थिइन्। त्यो बालुवा पछिसम्म पनि यहाँ थियो, मैले यत्रो चाँदीको भाँडामा राखेको थिएँ। अनि म अस्ति पोहोर यहाँ आउने बेलामा यो पूजा कोठाहरू जम्मै सफा गर्नु, भाँडा सफा गर्नु, अनि त्यो भाँडा सफा गर्ने केटी यही अहिले काम गर्ने केटी नै हो, त्यो पनि आएछ, ए त धुलो रहेछ भनेर त्यो बालुवा जम्मै फाल्दैछ। सरस्वती साईराम पनि गयो, त्यो बालुवा पनि सँगसँगै गयो। र त्यो उसले चाहिँ के भन्यो भने बाबाको चरण भएको बालुवा छ, यो चाहिँ हामी हाम्रो के अरे जगमा राखौँ, किनभने बाबाले रक्षा गर्नुहुन्छ भन्यो भने ल हुन्छ भनेर हामीले सानो तामाको लोटा निकालेर त्यो तामाको लोटामा त्यो बालुवा र केही पैसा यताउति राखेर हामीले त्यहाँ राख्यौँ है। अनि त्यो विभूति बाबाको चरण राखेको हुनाले नै सायद बाबाले फर्स्ट मेरो घरमा आउँछु भन्नु होला। यो भगवान्को कृपा हो, हामीले जानी नजानी त्यो राख्यौँ। तर बाबाको योजना यसकारण थियो होला कि पछि हाम्रो पाटन केन्द्रको हामीले जग जुन राख्ने बेलामा त्यति बेला पनि बाबाले पुट्टपर्तीबाट चित्रावतीको बालुवा, विभूति, श्रीखण्डको धुलो कि आदिहरू दिएर पठाउनु भयो र हामीले हाम्रो केन्द्रमा राख्यौँ। सायद संसारमा अरू ठाउँमा के छ थाहा छैन, तर नेपालमा पाटन नै केन्द्र यस्तो केन्द्र हो जहाँ बाबाले दिएको विभूति र बाबाले दिनुभएको के अरे बालुवा हामीले केन्द्रमा राखेको छौँ। त्यो हिसाबले त्यो मेरो घर र त्यसको संरक्षण चाहिँ बाबाले पहिले नै मिलाउनु भएको थियो कि जस्तो मलाई लाग्छ छैन। र अब यहाँ बस्दै जाँदा अब यता अब कहाँबाट सुरु गरौँ, अब म यता अब राष्ट्रिय परिषदमा जानु चाहिँ मैले अघि त्यो कोषाध्यक्षको भन्थेँ, त्यो कोषाध्यक्षको नाताले म उता जोडिएँ, नभए म कसैलाई पनि चिन्दिनँ थिएँ होइन, चिन्दिनँ थिएँ। हुनु त मलाई एकपल्ट पूर्व काठमाडौँबाट राष्ट्रिय परिषदको मिटिङ भएको थियो, त्यहाँ मलाई बोलाइएको थियो, म त्यहाँ गएको थिएँ। त्यहाँ बोलाउँदाखेरि मलाई चन्द्रशेखर साईको नाममा मलाई ट्रस्टको अध्यक्ष हुनु भनेको थियो, तपाईँ ट्रस्टको अध्यक्ष। मलाई वा हाम्रो तीर्थ प्रधानलाई, सृजनजीको दाईलाई, दुईजनामा एकजना चाहिँ तपाईँहरूले ट्रस्टको अध्यक्ष भएर काम गर्नु पर्यो भनेको थियो। अनि म त्यति बेला बुढानीलकण्ठमा काम गर्थेँ, मलाई के अनुभव थिएन, मैले नो, म लिन सक्दिनँ, म गर्न सक्दिनँ, यो मलाई केही आउँदैन यो कुरा है, त्यो ट्रस्टको अध्यक्ष भएर काम गर्नु म सक्दिनँ भनेर मैले लिइनँ। उहाँ तीर्थ प्रधानजीले पनि लिनु मान्नु भएन, म लिन सक्दिनँ भनेर लिनु भएन। हामी दुईजनाले रेजर्भ गऱ्यौँ त्यति बेला। अब अहिले मैले पढे अनुसार, अनुभव अनुसार चाहिँ जब हामीलाई सेवाको अफर आउँछ, we have to take immediately, लिनुपर्ने रहेछ, लिनु पर्दो रहेछ भनौँ न। र म सबै साईरामलाई त्यो भन्छु, जब तपाईँहरूलाई सेवाको मौका आउँछ आउनुहोस्। अब त्यसमा म एउटा कुरा साईरामहरूलाई भन्न किन गर्नुपर्छ भन्ने कुरामा एउटा हनुमानको कथा जोड्न चाहन्छु, जो कथा चाहिँ के अरे अनिल कुमारले आफ्नो अनुभवमा लेखेको छ। अनुभव अनिल कुमार चाहिँ जब भर्खर व्हाइट फिल्डमा टिचर भएर, प्रोफेसर भएर आउनुभयो, बाबाले एक दिन उहाँलाई चाहिँ ल त हिँड, कोडाइकनाल हिँड भनेर साथमा लिएर जानु। र बाबाले एक दिन त्यो उहाँ पुग्ने बेलामा चाहिँ उहाँले अनिल कुमारलाई के भने, अनिल अब चाहिँ तैँले व्हाइट फिल्डको प्रिन्सिपल हुनुपर्छ भनेर बाबाले भन्नु। सायद तपाईँहरूले पनि पढ्नुभएको छ कि व्हाइट फिल्डको प्रिन्सिपल हुनुपर्छ। अनि ऊ एकदम झस्क्यो, अरे मभन्दा कस्तो सिनियर भाइस चान्सलर भइसक्यो मान्छे, त्यस्तो मान्छेहरू त्यो कलेजमा प्रोफेसर छन्, म प्रिन्सिपल भएर मैले के गर्ने, बाबाले जिस्केको होला, म जस्तो केटालाई कहाँ प्रिन्सिपल बनाउँछ भनेर उहाँले त्यति सिरियस लिनु भएन। अनि दिउँसो फेरि दिउँसोको दर्शनको टाइममा त्यो कोडाइकनाल म गएको छैन, त्यो सिँढी के छ अरे त्यसको छेउमा ऊ बसिरहेको थियो। बाबा सिँढीबाट आएर ए अनिल त चाहिँ प्रिन्सिपल हुनुपर्छ भनेर फेरि बाबा जानुभयो। बाबाले किन जिस्काएको होला मलाई भन्ने उसलाई मनमा भयो। अनि उसलाई पछि बाबाले त्यहाँ प्रवचन दिनुभयो। प्रवचन दिँदाखेरि अनिललाई चाहिँ ए अनिल तिमी आएर मेरोमा ट्रान्सलेसन गर भनेर उसले सुरु सुरुमा ट्रान्सलेसन त्यहाँ गरेको रहेछ बाबाको, यो उसले जिन्दगीभर गर्यो। अनि त्यहाँ ट्रान्सलेसन गर्दा बाबाले चाहिँ हनुमानको कथा सुनाउनु भयो, सीतालाई खोज्नु जाने, को चाहिँ सीतालाई खोज्न लङ्का जाने भन्दा अङ्गदहरू यिनीहरू सबैले भन्दा सीतालाई देखेको छुइनँ, लङ्का कहिले गएको छुइनँ, समुद्र तरेको छुइनँ, म जानु सक्दिनँ, जानु सक्दिनँ, जानु सक्दिनँ भनेर त्यस्तो सबैले जवाब दिएपछि अन्तमा हनुमानलाई सोधिन्छ। अनि हनुमानलाई सोद्धाखेरि हनुमानले स्वामी मलाई आज्ञा दिनुहुन्छ म जान्छु, अहिले आज्ञा दिनुहुन्छ म अहिले जान्छु, आज्ञा दिनुहुन्छ। अनि भगवान् रामले चाहिँ उसलाई भन्नुहुन्छ कि त समुद्र तरेको छस्? तरेको छुइनँ। तैँले सीतालाई देखेको छस्? चिन्दछस्? चिन्दिनँ, देखेको छुइनँ। लङ्काको बारेमा थाहा छ? थाहा छैन। तर यिनीहरूमा के फरक भयो? तैँले गएर पनि के गर्नु सक्छस्? तैँले पनि केही गर्नु सक्दैनस् भनेपछि हनुमानले भन्छ, स्वामी मेरो काम जाने हो, तपाईँको आज्ञा पाएपछि म जाने, बाँकी त तपाईँको काम हो। त्यस कारण हामी पदाका जो स्वयंसेवक छौँ या भने अफिसियल साई सङ्गठनमा बन्छौँ भने हामीले यो मैले मेरो भन्ने सोध्नु भएन, यो भगवान्को काम हो, भगवान्ले गरिदिनुहुन्छ भनेर हामी त्यसमा लिनुपर्ने रहेछ है। त्यो हिसाबले जानुपर्छ। र मैले पछि जति पनि लिएँ त्यो भनौँ न पाटन केन्द्रकै भनौँ, म उपाध्यक्ष थिएँ, उपाध्यक्षको खास कामै थिएन, सिजनजी एकदम एक्टिभ हुनुहुन्थ्यो, सिजनजीले सबै काम गर्नुहुन्थ्यो, मैले त हामा हा लगाउने मात्रै हो। तर पछि मलाई चाहिँ ट्रस्टको के अरे कोषाध्यक्ष तपाईँ हुनुपर्छ भनेर भने, किनभने त्यहाँ हाम्रो नियममा कोषाध्यक्षको पद छैन। बाबाले यो पैसाको काम ट्रस्टले हेर्ने हो, यो केन्द्रले हेर्ने होइन भनेर राख्नु भएको छैन, तर पैसाको काम त हेर्ने कोही मान्छे चाहियो। मलाई बनाइयो र मेरो सिजन राई र मेरोमा पहिले हामीले एकाउन्टहरू खोल्यौँ। अब मन्दिर बनाउने भने चाहिँ कसरी बनाउने, कहाँबाट पैसा कहाँबाट ल्याउने? तर अल the टाइममा भगवान्को काम हो, भगवान्ले गर्नुहुन्छ भने हामीले सुरु गऱ्यौँ। सायद म ट्रस्टमा धेरै वर्ष काम गरेँ, हामी जति छिटो कसैले पनि जमिन किनेन होला। विदिन 1.5 वर्ष जस्तोमा, मैले मितिहरू भुलेँ है, हामीले फागुन असारमा होला हाम्रो केन्द्र बनेको, आश्विनमा गएर हामीले एकाउन्टहरू खोल्यौँ, चैतमा गएर हाम्रो केन्द्र रजिस्टर गऱ्यौँ, अनि पैसा पनि हामीले पैसा उठायौँ। अनि त्यो जमिनहरू किन्नलाई चाहिँ रजिस्टर हुनुपर्छ भनेर सिडिओ कार्यालयमा रजिस्टर गऱ्यौँ। त्यो गरेर अर्को आश्विन एक वर्ष पछाडि त हामीले जमिन किन्यौँ। त्यो भगवान्लाई भगवान्को काम भनेर गर्दै गएपछि त्यो हुँदो रहेछ भनौँ न। त्यसरी हामी मेरो सबै साईरामहरू, यङ साईरामलाई के छ भने सेवाको मौका पायो भने त्यो लिनु पर्दो रहेछ। पछि गएर म ट्रस्टको कोषाध्यक्ष भएँ, पछि ट्रस्टको अध्यक्ष पनि भएँ। पाटनको कोषाध्यक्ष हुँदा एक पैसा पनि थिएन। ट्रस्टको कोषाध्यक्ष हुँदाखेरि मैले पाएको 3,917 रुपियाँ कति मैले पाएको थिएँ हातमा। तर मैले जुन बेला ट्रस्टको अध्यक्ष छोडेँ त्यति बेला झन्डै 17-18 लाख रुपियाँको क्यास मैले छोडेको थिएँ। अनि यहाँ पाटन केन्द्रमा पनि मैले छोड्दाखेरि बिल्डिङ एक तलासम्मै बनाइसकेर ब्याङ्कमा राम्रै ब्यालेन्स भएको मैले छोडेको थिएँ। त्यही कारण भगवान्को काम भनेपछि हामीले भगवान्को पनि त्यो हामीले गर्ने होइन, भगवान्ले गर्ने हो। र मेरो सबै साईरामलाई त्यो छ कि जति बेला पाउँछ हनुमानको जस्तो हामी गर्ने हौँ, भगवान् सबै जे जे थियो हो, हामी त निमित्त मात्रै हौँ भनेर सुरु गर्नुपर्छ। अब म टुङ्गाउँदै जाँदा चाहिँ भगवान् बाबाले दिनुभएको जो के भने ज्ञान भनौँ न, उहाँको जो हामीप्रति हामीले गर्नुपर्ने छ त्यसको सुरुवात गर्छु। सबैभन्दा पहिले मैले भगवान् बाबाको प्रवचन राम्रोसँग सुनेको चाहिँ 1983मा। 1980मा पनि मैले भगवान्को त्यो प्रवचन त्यति बुझ्दा पनि बुझिनँ, बसेँ अगाडि थप्पडी माने आएँ, मैले केही पनि गरिनँ। 6 दिन 7 दिन बसेँ पुट्टपर्तीमा, मैले खासै केही गरिनँ। तर 80मा आउँदा चाहिँ म मन्दिरभित्र जान थालेँ, भजन जान थालेँ। र त्यति बेला चाहिँ के थियो भने त्यो पब्लिक सबैमा त्यसको एडमिनिस्ट्रेसन अफिसरको स्लिप लियो भने टेप रेकर्डर के अरे क्यामेरा लिएर मन्दिरभित्र पनि जान पाइन्थ्यो। अनि मैले धेरै त्यहाँ भजनहरू त्यो मन्दिरभित्र गरेको भजनहरू टेप गरेको छु। त्यो स्टिल मसँग हुनुपर्छ त्यो टेपहरू है, त्यहाँ भजनहरू गाएको। अनि त्यहाँ बाबाले दिएको प्रवचनहरू मैले त्यहाँ सुनेँ। अब त्यहाँको प्रवचनमा सबैभन्दा पहिलो सुनेको प्रवचन चाहिँ मे 6 ईश्वरम्मा दिवसको बेलामा म त्यहाँ थिएँ दोस्रोपल्ट जाँदाखेरि। अनि मन्दिरभित्र बाबाले प्रवचन दिनुभएको थियो। बाबाले प्रवचन दिँदा पहिलो प्रवचनमा उहाँले फर्स्टमा चाहिँ आमा सम्बन्धी धेरै दिनुभयो। ईश्वरम्मा साईराम हुनुहुन्थ्यो, उहाँको विषयमा धेरै कुराहरू बताउनु भयो र आमा किन हाम्रो इम्पोर्टेन्ट छ र उहाँले के भन्नुभयो भने तिमीहरूले जीवनमा धेरै कुरा रोजेर लिन सक्छौ, तिमीले रोज्न सक्छौ होइन, छान्न सक्छौ, अब श्रीमती छान्न सक्छौ, घर व्यवहार अथवा जे पनि छान्न सक्छौ, तर आमा छान्न सक्दैन। आमा भगवान्ले निश्चित गरेर तिमीलाई त्यहाँ दिएको हुन्छ होइन। त्यस कारण आमा भनेको भगवान्ले चोइस गरेकोबाट तिमी पैदा भएको छौ, त्यस कारण आमालाई तिमीहरूले हमेसा सेवा गर्नुपर्छ, उ गर्नुपर्छ भनेर आमाको इम्पोर्टेन्स बताउनु भयो। र हाम्रो जीवनमा हामीले नचाही नचाही गर्भधारणबाट आएको कुनै ठाउँ हो भने त्यो चाहिँ आमा हो भन्ने किसिमले आमाको इम्पोर्टेन्स भयो। दोस्रो कुरा के भन्नु भने हेर, उहाँले पानीको इक्जाम्पल दिनुभयो। समुद्रबाट बाफ आउँछ, त्यो बाफ जमिनमा आउँछ, आकाशमा जान्छ, चिसो हुन्छ, पानीमा परिणत हुन्छ, कन्डेन्स भएर पानीबाट थुपा थुपा आउँछ। त्यो हरेक थुपा, हरेक पानीको एटम भनौँ न, अणु भनौँ, पानीको हरेक एटमले हरेकमा के चाहन्छ अरे भने म समुद्रमा कसरी जाने, र त्यसले अर्कोसँग मिल्छ र ओह्रालो ठाउँ भेटेपछि त्यो ओह्रालोतिर बगिहाल्छ, रोकिँदैन।
ओह्रालोमा ऊ रोकिँदैन, ऊ समुद्रतिर जानलाई लागिरहन्छ। तर त्यही पानीको थोपा मात्रै समुद्रमा जान सक्छ, जो एकदेखि अर्कोमा मिल्छ, अर्कोदेखि अर्को मिल्दै सानो खोल्सा हुन्छ, हुँदै नदी, ठुलो नदी हुँदै हुँदै समुद्र जान्छ। त्यो मिलेर जाँदाखेरि, नमिलिकन एक थोपा अलग्गै बस्यो भने त्यो कहिले समुद्रमा जाँदैन। त्यसकारण तिमीले 84 जुनी लिएर तिमी आएको छौ, 84 जुनी लिएर पछि मानव जुनी पाएको छ। यो मानव जुनी जो तिमीले पाएको छौ, हामी ईश्वरको अंश हौँ हामी, र हामी ईश्वरमा मिल्न जानुपर्छ। जहाँबाट आएको थियौँ त्यहीँ हामी मिल्न जानुपर्छ। र हामीले चाहिँ यो मानव जीवनमा यसरी एक आपसमा मिलेर आध्यात्मिकमा अगाडि बढ्यौँ, चिन्तनमा अगाडि बढ्यौँ भने अनि हामी त्यो दिशातिर जान सक्छौँ। र त्यसमा जाने पहिलो कदम चाहिँ के हो त भन्दाखेरि तिमी सत्सङ्गमा जाऊ, भजन कीर्तनमा जाऊ, त्यो चाहिँ तिम्रो पहिलो हो। त्यो चाहिँ प्राइमेरी स्कुलमा नाम लेखाउने जस्तो। तर तिमी यो नसोच कि भजनमा म गइरहेको छु, नित्य हप्तामा एकपल्ट भजन गरिरहेको छु या दिनै भजन गरिरहेको छु अनि म त मैले राम्रो काम गरिरहेको छु भनेर नभन। प्राइमेरी स्कुलमा नाम लेखाउँदैमा तिमी युनिभर्सिटीको ग्रेजुएट हुँदैनौ। तिमीले हरेक के अरे एक्जामहरू पास गर्दै जानुपर्छ। त्यसकारण तिम्रो जीवनमा दुःख सुख अनेक किसिमका हुन्छन्, that is examination. त्यसमा तिमी अलिकता पनि हल्लिनु भएन, होइन, घबराउनु, ए मैले यति गर्दा गर्दै पनि भएन, ए भगवान्को नाम लिनु त बेकार रहेछ भनेर तिमी भएन। तिमी लागेको लागेको जस्तो हुन्छ, राम्रो नराम्रो जे हुन्छ दृढसँग तिमी त्योमा लागेर जाऊ भनेर भगवान्ले त्योसँग दिनुभएको थियो। र मैले पनि भजन कीर्तनमा जानुपर्छ, अनि घरमा भजन गर्ने, मन्दिरमा जाने, त्यो किसिमले मैले गरेँ। तर एउटा त्यसको पछाडिको कुरा भन्छु म, यो अब अलिक पछाडि चाहिँ के हुन थाल्यो भने हामीले साई सङ्गठनमा अथवा भजन कीर्तन माने केन्द्रहरूमा सबैमा के भन्नु भने जो मिठो भजन गाउँछ त्यो इम्पोर्टेन्ट हो, उसलाई अगाडि ठाउँ दिनुपर्ने। उसले अब मेरो घरमा भजन हुँदा नै मैले कतिजना राम्रो भजन गाउने साईरामहरूलाई उनीहरूलाई भजनको नम्बर दिएन भनेर अर्कोपल्टदेखि आएन, म अर्को केन्द्रमा जाने, अर्कोमा जाने, यही मात्रै छ र भजन गर्ने ठाउँ, म अर्कोमा जान्छु भन्ने त्यस्तो किसिमको उनीहरूमा एउटा अहङ्कार सुरु भयो। त्यो हाम्रो नेपालमा मात्रै होइन, संसारभरि नै त्यो सुरु भयो कि भजन गाउने चाहिँ इम्पोर्टेन्ट। भजनमा त्यो फलानु आएन भने भजनको रौनक नै जान्छ, भजन जम्दै जम्दैन। त्यो फलानु त आउनुपर्छ, तपाईँ त जसरी आउनुपर्छ है साईराम, तपाईँ आएन भने बाजा बजाउने भने तपाईँ भने यहाँ जम्दै जम्दैन भन्ने किसिमले हामीले त्यसलाई इम्पोर्टेन्ट दिएपछि भगवान् बाबाले अर्को कुरा भन्नुभयो, भजन गाउने ओठभन्दा सेवा गर्ने हातहरू इम्पोर्टेन्ट छन् है। अब हामी सबैले सोच्नुपर्छ कि भजन प्राइमेरीमा नाम लेखाउने कुरा हो, तर त्यसको दोस्रो क्लास, दोस्रो स्टेज भनौँ, अब हाई स्कुलको स्टेज भनौँ या कलेजको स्टेज चाहिँ के हो त, सेवा हो। सेवामा हामी जानु पर्यो, सेवा गर्नु पर्यो। सेवामा गएपट्टि हामी जानुपर्ने रहेछ। त्यो हाम्रो अर्को स्टेज हो। जब हामी सेवामा एकदम तल्लीन भएर एकदम कुनै उ नराखिकन, कुनै माने सेवा पनि कस्तो भने अलिकता फोटो खिच्ने ठाउँमा छ भने गएर सेवा गरिहाल्ने, होइन, नाम आउने ठाउँ छ भने गएर सेवा गर्ने, नाम नआउने त्यो होइन। लभ अल सर्भ अल भन्नुभएको छ नि, हामी जस्तो सिचुएसनमा पनि प्रेमसँग हामीले सेवा गर्नुपर्छ भन्ने अर्को मैले मेरो जीवनमा बाबाबाट लिएको कुरा चाहिँ त्यो हो। अब त्यसको पछाडि फेरि के भयो भने मान्छेहरूले के गर्न थाल्यो भने पुट्टपर्ती जाने, पुट्टपर्ती जानुपर्छ, बाबाको दर्शन गर्नुपर्छ, बाबाको चरण पाउनुपर्छ। अनि मान्छेले गफ पनि हाल्न थाले, म त 5पल्ट गइसकेँ, म त यति सालदेखि म रेगुलर गइरहेको छु बाबाको दर्शनमा, बाबाले मलाई यतिपल्ट अन्तर्वार्ता दियो, बाबाले यतिपल्ट विभूति सिर्जना गरेर दिनुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो भन्ने किसिमले त्योपट्टि हामी जान थाल्यौँ। त्यो किसिमले गयो। र त्यसको पछाडि चाहिँ अनि बाबाले भन्नुभयो कि हेर होइन, त्यसको पछाडि नलाग, मैले मिराकल्स गरेको, यो गरेको, यो त मेरो इन्भिटेसनमा त्यो, त्यसको पछाडि नजाऊ। अनि अर्को कुरा फेरि के भने हामीले धेरै ठुलो प्रचार गर्नु थाल्यौँ। मेरो घरमा फोटोमा विभूति आयो हो, फेसबुकमा राखेर गर्ने, यो गर्ने, एकदम त्यो आयो। अनि भगवान् बाबाले भन्नुहुन्छ त्यो कसैलाई त्यो ब्लेसिङ भएको छ भने त्यो ब्लेसिङ त्यो पर्सनको लागि, त्यसको लागि, सबैको लागि होइन। त्यस कारण त्यसलाई प्रचार गर्ने कुरा पनि होइन भनेर बाबाले भन्नुभएको छ। तर हामी त्यसको पछाडि लाग्यौँ धेरै, हामीलाई एकदम गजब लाग्ने। अब त्यो भनौँ न, त्यो मैसुरमा जाँदा पनि त्यो एकजना त्यहाँ अनाथालय छ, त्यहाँ जानै पर्छ, मैसुर जाँदा त्यहाँ हेर्नुपर्छ, यो गर्नु यस्तो मिराकल्स भएको, त्यहाँ मिराकल्स भएको छ भने हामी कुदिहाल्ने। त्यो मिराकल्स त्यो व्यक्तिलाई भएको, त्यसमा नगर्ने भन्ने भगवान् बाबाको थियो। र बाबाले के भन्नु भने, ए त्यो मिराकल्स यो कुरालाई किन तिमीहरू हेर्छौ? My life is my message, मलाई हेर मैले के गर्दैछु, मैले जस्तो गर्दैछु तिमीहरूले पनि त्यसलाई पन्छाऊ, मैले हिँडेको बाटोमा हिँड, मैले हिँड भनेर बाबाले त्यो भन्नुभयो। र हामीले बाबाको सेवा, बाबाले गर्नुभएको निस्वार्थ सेवाहरू त्यसलाई हेरेर हाम्रो जीवनलाई अगाडि बढाउनु पर्छ जस्तो मलाई साईराम लाग्छ। त्यहाँदेखि पछि बाबाले त्यति हुँदा पनि हामी चेन्ज भएनौँ र 2009तिर चाहिँ गएर बाबाले भन्नुभयो, your life is my message भनेर भन्नुभयो। मैले दिएको शिक्षा, मैले दिएको दीक्षा, मैले दिएको अर्ती तिमीहरूले आफ्नो जीवनमा कति उतार्यौ, त्यसलाई परिवर्तन गर्न सक्यौ भने तिमी सच्चा साई भक्त हुन सक्छौ र तिमीले तिम्रो जीवनमा केही परिवर्तन आउँछ। तिम्रो परिवर्तन आयो भने अनि त्यो राम्रो हो। त्यस कारण म त्यो भक्तलाई मेरो भक्त भन्नु छ, तर तिमी त्यो साई भक्त हो जसले आफ्नो जीवनमा परिवर्तन ल्याउन सक्यो, चेन्ज ल्याउन सक्यो। अब सेतो कपडा लगाउँदैमा, विभूति राख्दैमा तिमी साई भक्त हुन सक्दैनौ। आफ्नो जीवनमा परिवर्तन, आफ्नो व्यवहारमा, आफ्नो बोलीमा, आफ्नो हिँडाइमा, आफ्नो खुवाइमा, हरेक कुरामा चाहिँ भगवान्को जस्तो परिवर्तन गर भनेर बाबाले भन्नुभयो। 2010मा चाहिँ 9th world conference थियो। म छ सात फिफ्थ इन्टरनेसनल कन्फरेन्समा लिएन होला, तर 6, 7, 8, 9 त्यो सबै म भाग लिएको छु त्यो कन्फरेन्समा। अनि त्यो कन्फरेन्समा 9th कन्फरेन्समा चाहिँ त्यति बेला गाइडलाइन्स भनेर साई आइडियल्स भन्ने किताब दिइयो। त्यो त्यहाँ डिस्कसन गर्नु, हेर्नु, भक्तहरूलाई उ गर्नु भनेर साई आइडियल्स भनेर दियो। अब त्यहाँ भगवान् बाबाले दिनुभएको गाइड चाहिँ के छ भन्दाखेरि, तिमीहरूले साई भक्तहरूले त्यो तिनवटा कुरालाई ध्यान देऊ भनेर भनेको छ त्यहाँ। अब अनुराधा त तिमी त्यो किताब ट्रान्सलेसन मैले धेरै व्याख्या गर्नु पर्दैन होला। त्यहाँ एउटा पहिलो कुरा चाहिँ भनेको छ कि तिमी साई भक्त हो भने भगवान् हुनुहुन्छ, गड is भन्ने कुरामा दृढ विश्वास हो। अनि त्यो दृढ विश्वास गरेर भगवान् एउटा भगवान्लाई समात, भगवान् हुनुहुन्छ त भनेर मान्यो। कहिले यीशु चाहिँ भगवान् भनेर त्यहाँ कुद्यो, कहिले चाहिँ शिव भगवान् भन्यो शिवजीमा कुद्यो, कहिले चाहिँ बुद्ध भगवान् भन्यो बुद्ध, त्यो होइन, त्यो ठिक होइन। तिमी दृढ हुनु पर्यो, भगवान् हुनुहुन्छ र भगवान् एउटै हुनुहुन्छ र मैले जसलाई विश्वास गर्छु त्यही चाहिँ मेरो भगवान् हो, म उहाँकै पछाडि लाग्छु भने दृढ भएर आफूले मानेको धर्म, आफूले भनेको उसमा भगवान्ले धर्म परिवर्तनलाई एकदमै बाबाले रुचाउनु भएको छैन। कसैले पनि धर्म परिवर्तन, तिमी आफ्नो आमालाई परिवर्तन गर्नु सक्छौ, त्यस कारण धर्मलाई पनि परिवर्तन गर्नु हुँदैन भन्नु चाहिँ अब हाम्रो धेरै अहिले हाम्रो नेपालमा पनि धर्म परिवर्तनको धेरै लहर नै आएको छ। त बाबाले त्यसलाई दिनुभएको छैन। जुन भगवान्लाई मान्छौ त्यही भगवान्लाई नै तिमी मान। त्यो बत्ती बाल्ने कि सायद अँध्यारो हुन्छ नि भनेर त्यो गड is भन्ने कुरा त्यहाँ छ। त्यो हामी सबै साईरामले विश्वास गरौँ कि भगवान् हुनुहुन्छ र जुन भगवान्लाई मैले विश्वास गरेको छु त्यसलाई हामीले मानौँ है। अनि अर्को कुरा चाहिँ के भन्नुहुन्छ भने म I am, म को हुँ, मैले मानव चोला किन लिएँ, म त्यसमा चिन्तन गरौँ। हु I am, म यन्त कुमार हुँ कि यो यन्त कुमार भन्ने नाम त मलाई न्वारान गर्दा दिएको हो, या मैले स्कुलमा नाम रजिस्टर गरेर सर्टिफिकेट लिनको लागि, मेरो जीवन चलाउनको लागि मैले यन्त कुमार नाम लिएर सर्टिफिकेट पाएको छु, त्यसको अनुसार नोकरी पाएको छु, त्यसको तलब पाएको छु, होइन? त म रियली यन्त कुमार हुँ, होइन? यसको बारेमा हामी चिन्तन गर्नु, हामी को हौँ, कहाँबाट आयौँ, हामी कहाँ जान्छौँ, के हो भन्ने कुरामा तिमी चिन्तन गर। हो, I am I am भनेको छ क्या हो त्यहाँ बाबाले लेखेको छ है, म मै हुँ, होइन? त्यस कारण भगवान् बाबालाई पनि हामीले जुन रूपमा छ त्यही रूपमा हामीले एक्सेप्ट गर्नु पर्यो भन्ने छ। अनि अन्तमा लभ सर्भ अल भन्नु छ, सबैको सेवा गर। अघि मैले सेवाको बारे भने सेवा चाहिँ हामीले असाध्यै गरेर जानुपर्छ। अब म यसलाई कम्प्लिट गर्छु। त्यो 2010को बर्थडेमा सायद स्वामीले यो सब चिज हामीलाई बताउनु भयो र सायद स्वामीलाई मलाई थाहा नहुने कुरो छ कि अर्को वर्षको बर्थडेमा म यहाँ आउँदिनँ, मेरो सामान्यमा अब 10th world conference पनि हुँदैन भन्ने कुरा थाहा थियो होला। र त्यो बेला के अरे स्पोर्ट ग्राउन्डमा एडिटोरियममा बाबाको सवारी भयो। बाबा हिँड्नु सक्नुहुन्थ्यो, बोकेर एकदम गएर लगेको थियो। उहाँलाई त्यो चेयरमा राख्दा पनि पुरा के अरे तन्ना यसले ढाकेर त्यो गरेर बाबालाई त्यसरी राखेर पछि त्यो तन्ना निकालेर बाबालाई राखेको थियो त्यहाँ। एकदमै बाबाको स्थिति एकदम थियो। तर त्यो बेला स्वामी असाध्यै रोइरहनु भएको थियो, असाध्यै रुनुभएको थियो। त्यहाँ धेरैजनाले त्यहाँ बोले, अब त्यो बोलेको कुराहरू नभनौँ, उनीहरूले धेरैले बाबाले गरेको सेवाको एप्रिसिएसन गरेको थियो। एउटा त्यो पानीको सेवा गरेको बारेमा, एउटाले हार्टको सेवा गरेको बारेमा थियो। त्यो कथा म नभनौँ, त्यो उसमा पनि पाउँछु। त्यो तर बाबा हरेकपल्ट रोइरहनु भएको थियो। सायद बाबालाई चिन्ता थियो होला, अब म संसार छोडेर जान्छु, मेरो भक्तहरूको हाल, मेरो भक्तहरू कतिको सध्य, कतिको भए भन्ने बाबालाई लाग्यो होला। र पछि मार्च 10मा बाबा चाहिँ जब हस्पिटल लाने बेलामा हामी सबैलाई कुलवन्त हलमा बाबाले चाहिँ नमस्कार गर्नुभयो, नमस्ते। हर हमेसा भक्तहरूलाई अभय हस्तबाट आशीर्वाद दिने बाबा त्यति बेला किन नमस्ते गर्नु होला? अरू साईरामहरूले कसरी बुझ्नुभएको छ, के लिनुभएको छ मलाई थाहा छैन, तर मैले चाहिँ लिएको चाहिँ हे मेरो भक्तहरू हो, अब म जाँदैछु, मैले मेरो यो जीवनमा my life is my message भनेर तिमीहरूलाई भनेको थिएँ, मेरो लाइफलाई हेरेर मैले गरे जस्तो तिमीहरू गर र तिमीहरूले चाहिँ साई भक्त भनेर बाहिर हिँड्दाखेरि चाहिँ तिमीहरूको चरित्र चाहिँ साई मार्गको हुनु पर्यो, तिमीहरूले आफ्नोलाई चाहिँ मेरो जस्तो बनाऊ, राम्रो माने निर्मल चरित्र बनाएर जाऊ, सेवाको कार्यहरू गर, यो गर, म त्यही आशा गर्छु है, मेरो वचनलाई तिमीहरूले पालन गर, तिमीहरूबाट आशा गरेको छु भनेर सायद नमस्ते गर्नुभएको होला भन्ने मलाई बाबाले गरेको होला भन्ने मैले अन्डरस्ट्यान्ड गरेको छु। सायद अरू साईरामले के अन्डरस्ट्यान्ड गर्नुभएको छ। र म अन्तमा यही भन्छु कि हामी जति पनि साई भक्त छौँ, हामीले बाबाले दिएको वचनहरूलाई पालन गरौँ र हाम्रो लाइफलाई चाहिँ के आध्यात्मिकको एउटा उज्जवल लाइफ बनाएर देखाउन सकौँ कि मान्छेले हिँड्दाखेरि त्यो चाहिँ खिसीको बाटो नहोस्, यो साई भक्त भन्छ, लुगा यस्तो लगाएको छ, टिका छ, गर्छ यस्तो भन्ने चाहिँ हाम्रो आचरण, हाम्रो चरित्र एकदम राम्रो बनाऊँ र साई सङ्गठनमा लागेको मान्छे, साई भक्तहरू चाहिँ यस्तो एउटा नमुना हुन्छ, उनीहरूको नमुना हामीले लिनुपर्छ भन्ने चाहिँ हामीले गर्न सकौँ। भगवान्सँग सबैलाई यही आशीर्वाद होस् भन्दै म मेरो जानी नजानीको कुरा, मेरो यो बाबासँगको यात्राको कुरा यहीँ गर्छु। अरू पनि धेरै कुराहरू छन्, तर अब धेरै नभनौँ होला, त्यो कोही बेला अरू टाइममा अरू बाबाले म मेरो जीवनमा गरेको घटनाहरू म पछि बताउँला। साईराम, जय साईराम।